नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म तपाईहरु समक्ष एकदमै अहिले भाइरल भइरहेको जुन इन्फर्मेसन छ, विशेष गरी एआई चलान सिस्टमलाई लिएर धेरै इन्फर्मेसनहरू भाइरल भइरहेको छ, विभिन्न मिडिया मार्फत यो कुराहरू उठिरहेको छ भने, तर अर्को एउटा के पक्ष छ भने यो जुन भाइरल भएको छ यसको स्पष्टीकरण भने अहिलेसम्म कुनै मिडिया मार्फत पनि आएको छैन र डिपार्टमेन्ट पक्षबाट पनि आजसम्म यसको स्पष्टीकरण दिएको थिएन। र सिक्किम क्रोनिकलले विशेष गरी यो जुन इस्युज भइरहेको छ, धेरै चालकहरूले यसमा आफ्नो प्रतिक्रियाहरू दिइरहनु भएको छ, एउटा दुःख व्यक्त पनि गरिरहनु भएको छ र एउटा रेस्पोन्सिबल मिडिया हाउसको हाम्रो जिम्मेवारी सम्झेर हामीले यो जुन चाहिँ भाइरल भइरहेको छ र यसको स्पष्टीकरण ल्याउने कोसिस गरेका छौँ। र आज हामीले विशेष गरी कतिजना मानिसहरूलाई थाहा छैन होला यो कुन चाहिँ डिपार्टमेन्टसँग संलग्न रहेको छ भनेर, कसैले पुलिस विभागमा यो रिलेटेड छ भनेर सम्झिनुहुन्छ, कसैले एसएनटी विभाग, मोटर भेहिकल विभागसँग यो रिलेटेड छ भनेर उहाँहरूलाई थाहा लाग्न सक्छ। र हामीले पनि सर्वप्रथम पुलिस विभागमा यसको निम्ति हामीले सम्पर्क गरेका थियौँ र हामीलाई पनि पुलिस विभागबाट जानकारी गराइएको छ कि यो पूर्ण रूपमा एसएनटी विभागमा यो चलनको जति पनि प्रक्रियाहरू छ यो एसएनटी विभागले हेर्ने गर्दछ र त्यहाँबाट नै यसको स्पष्टीकरण लिनुपर्ने भन्ने पनि हामीलाई पनि पुलिस विभागबाट जानकारी गराएको छ। र हामीले फेरि एसएनटी विभागमा सम्पर्क गरेका थियौँ र एसएनटी विभागबाट यसको स्पष्टीकरण आएको छ। र विशेष गरी एआई बेस्ड चलान सिस्टममा अहिलेसम्म दुईवटा जुन चाहिँ न्युज या दुईटा इन्फर्मेसन एकदमै बेसी भाइरल भएको छ। एउटा हो चार चक्के वाहनमा हेलमेट नलगाउँदाखेरि चलान भएको र यसको धेरै इन्फर्मेसनहरू बाहिर आएको थियो र चालकहरूले यसमाथि पनि धेरै गुनासो गर्दै यसमाथि कतिवटा उहाँहरूको आफ्नो प्रतिक्रियाहरू दिनुभएको थियो। र अर्को चलानको अहिले फेरि इन्फर्मेसन आएको छ, सोसियल मिडियाभरि भाइरल भएको छ, त्यो हो 40,000 को यो चाहिँ pollution under control PUC fail भएको जुन चाहिँ चलान काटिएको छ त्यो 40,000 को चलान काटिएको र यो 2024 को चलान 2025 मा काटिएको भनेर फेसबुकभरि नै यो भाइरल भएको छ। र विशेष गरी विभागले हामी समक्ष जुन चाहिँ स्पष्टीकरण र डिटेल लेखेर पनि पठाएको छ, दिएको छ। र यो जुन चाहिँ हेलमेट सम्बन्धी उहाँहरूले जुन बताएको छ, यो सिक्किम ट्रान्सपोर्ट डिपार्टमेन्टले स्पष्टीकरण यस प्रकारले दिएको छ। हेलमेट नलगाएको चलान सम्बन्धी विभागले रिभर्सल म्यासेज पठाइसकेको र एसएमएस र वाट्सएपमा यो चाहिँ तक्निकी खराबीको कारणले गर्दाखेरि त्यो वाहनको छेउमा नै एउटा दुई चक्के वाहन पनि त्यहाँ रहेकोले गर्दा, तर टेक्निकल खराबी भएकोले गर्दा, तक्निकी खराबी भएकोले गर्दाखेरि चाहिँ त्यो मेसेज चार चक्के वाहनमा गएको र 6 सेकेन्डको अवधिमा नै त्यो मेसेज फेरि पठाइएको डिपार्टमेन्टले बताएको छ। र यो एउटा तक्निकी खराबीको कारण मात्र यो घटना घटिएको पनि विभागले बताएको छ। यसरी नै यो जुन चाहिँ एआई चलान सिस्टम छ, आजसम्म लगभग 40,000 चलान काटिएको र यो मात्र एउटा यस्तो पहिलो घटना अघि आएको जुन चाहिँ जसको क्लेरिफिकेसन पनि डिपार्टमेन्टले दिइसकेको डिपार्टमेन्टबाट बताइएको छ। र विशेष गरी यो जुन एआई चलान सिस्टम छ यो नेसनल इन्फर्मेटिक्स सेन्टरको माध्यमबाट यो सञ्चालन हुने र त्यो तक्निकी खराबी जुन हामीले समयमा उदाहरणको निम्ति जब कोही कोही बेला कम्प्युटर साथै हाम्रो मोबाइलहरू पनि जुन तरिकाले ह्याङ हुन्छ त्यस्तै प्रकारले त्यो ह्याङ हुँदाखेरि चाहिँ जुन चलान काटिएको थियो दुई चक्के चार चक्के वाहनमा हेलमेट नलगाएको भनेर त्यो पनि त्यही स्थितिमा त्यो चलान काटिएको पनि डिपार्टमेन्टले बताएको छ। र डिपार्टमेन्टले विशेष गरी यस्ता जति पनि घटनाहरू घटिरहेका छन् जुन गलत तरिकाले चलानहरू काटिँदैछ यसमा सुधार ल्याएको र भविष्यमा यस प्रकारको कुनै प्रकारको समस्याहरू नदोहोरियोस् भनेर अन्य कदमहरू पनि चालेको डिपार्टमेन्टले आफ्नो स्पष्टीकरणमा बताएको छ। डिपार्टमेन्टले यो पनि दाबी गरेको छ, विशेष गरी यदि कसैकोमा गलत चलान, यदि कोही चालकहरूले उहाँहरूकोमा एआई सिस्टमद्वारा गलत चलान गएको यदि उहाँहरूले प्रमाण गर्नुहुन्छ भने उहाँहरूले त्यो चलानमा रहेको जति पनि एमाउन्ट छ त्यसको दोबर जुन एमाउन्ट फिर्ता गरिदिने पनि उहाँहरूले बताएको छ। र विशेष गरी जुन चाहिँ यो एआई चलान प्रणाली सडक सुरक्षाको निम्ति र जति पनि दस्तावेजहरू हुन्छ, डकुमेन्टहरू हुन्छ वाहनहरूको, त्यो चाहिँ एकदम अप टु डेट राखियोस् भन्ने उद्देश्यले यो एआई चलान सिस्टम इन्ट्रोड्युस गरिएको र आजसम्म यसले एकदमै सफलता प्राप्त गरेको पनि डिपार्टमेन्टले दाबी गरेको छ र यस्ता एक दुईवटा छुटपुट घटनाहरू अघि आएको र यसमा सुधार गरिने कार्य पनि उहाँहरूले गरिएको विशेष गरी डिपार्टमेन्टको पक्षबाट स्पष्टीकरण राखेको छ। र हामीलाई जुन डिपार्टमेन्टले लेखेर या हामीलाई पठाएको छ, यसको जुन पाँचवटा उहाँहरूले पोइन्ट्स मार्फत उहाँहरूले हामीलाई पठाउनु भएको छ, म त्यो पोइन्ट्स तपाईँहरू समक्ष पढेर सुनाउने छु। र विशेष गरी आउटडेटेड डकुमेन्ट्स, जुन चाहिँ आउटडेटेड डकुमेन्ट्समा चाहिँ चलान गरिने भनेर उहाँले भन्नुभएको छ। Outdated documents, challans are issued only when a vehicle's documents are not update. जब कुनै पनि डकुमेन्ट्सहरू अपडेटेड छैन भने त्यहाँ चलान गरिने भनेर उहाँले हुन्छ भनेर भनिएको छ। यसरी नै fake or physical PUC, vehicle with fake pollution under control certificates or not valid PUC are flagged. However, physical PUCs are recognized as valid and owners are notified to make online PUCs to avoid further chalaning and related challans are waived. अन्त जति पनि फेक र फेक पियुसीमा पनि यो चलान गरिने भनेर पनि यो नम्बर 2 पोइन्टमा उहाँहरूले बताउनु भएको छ। यसरी नम्बर 3 मा फ्रिक्वेन्ट रिमाइन्डर्स, भोइलेटर्सहरूले जति पनि अपडेट गर्नुभएको छैन, डकुमेन्टहरू अपडेट नभएकोले चाहिँ फ्रिक्वेन्ट रिमाइन्डरहरू पनि पठाइने। Violators received regular SMS reminders, WhatsApp reminders and automated phone calls for pending challans to promote compliance भनेर थर्ड पोइन्टमा लेखिएको छ। यसरी नै फोर्थ पोइन्टमा लेखिएको छ 15 days updation time for valid documents. Henceforth, upon detection of documentary violation of PUC, insurance and RC tax, the department will first send a notice instead of challan, stating that if the documents are valid at the time of challan, the same may be updated in NIC portal from the link set or with the help of nearest RTO office, failing which the notice will get converted into challan. It will be enforced from 5th April to avoid any confusion. 5 अप्रेलदेखि विशेष गरी यो जुन चाहिँ अहिले डाइरेक्ट चलान प्रकारले चालकहरूकोमा जुन गइरहेको छ, 5 अप्रेलदेखि चाहिँ उहाँहरूकोमा फर्स्टमा नोटिस जाने र कुन कुन डकुमेन्ट्सहरू उहाँको फेल भएको छ त्यसको नोटिस जाने र त्यो नोटिस गएको 15 दिनभित्रमा उहाँहरूले आफूमा भएको जति पनि डकुमेन्ट्सहरू छ, जेको कमी देखाएको छ त्यो अपडेट अनलाइन उहाँहरूले अपडेट गर्यो भने उहाँहरूले त्यो चलान गर्नु तिर्नु नपर्ने र यदि उहाँले त्यो अपडेट गर्नु भएन भने चाहिँ त्यो अटोमेटिकली नै फेरि त्यो चलानको रूपमा कन्भर्ट हुने भनेर पनि यहाँ जानकारी गराएको छ। र विशेष गरी हामीले यो जुन कन्फ्युजन भइरहेको छ र सोसियल मिडियामा धेरै कुराहरू फैलिरहेको छ यो एआई बेस्ड चलान सिस्टमलाई लिएर र एक प्रकारको चालकहरूमा उहाँहरूले नबुझेको कारण हो या उहाँहरूले साँच्ची नै यो डकुमेन्ट्सहरूको अपडेट नभएको कारण हो, उहाँहरूमा एक प्रकारको डर पनि आइरहेको छ, विभिन्न प्रकारको प्रतिक्रिया पनि आइरहेको छ। किनभने उहाँहरूले डेली जुन काम गरेर डेली कमाएको पैसाको माध्यमबाट उहाँहरूले आफ्नो घर परिवार चलाउनका साथसाथै यसरी यदि मोटो रकम चलानको रूपमा आयो भने उहाँहरूको घर गृहस्थी कस्तो प्रकारले चल्छ र लोनमा लिएको वाहनहरूको लोन पनि तिर्नुपर्छ भन्ने एउटा डर, एउटा गुनासो चालक वर्गबाट र आम पब्लिकबाट पनि आएकोले गर्दाखेरि हामीले विशेष गरी यो आजको यो खबर हामीले तपाईँहरू समक्ष ल्याउने कोसिस गरेका छौँ र विभागबाट यसको क्लियरिफिकेसन पनि आएको छ। र तपाईँलाई अर्को एउटा कुरा जानकारी गराउन चाहन्छौँ, विशेष गरी अहिले जुन प्रकारको यस प्रकारको कुनै पनि इस्युजहरू बाहिर निस्किन्छ, एउटा आधिकारिक रूपमा हामीले पहिला पनि हाम्रो च्यानल मार्फत यो कुरा उठाएका थियौँ, आधिकारिक रूपमा ती समस्याहरूको समाधान गर्ने प्रक्रियाहरू नभएकोले गर्दाखेरि पनि यस प्रकारको जुन चाहिँ र्युमरहरू या यस प्रकारको जुन घटनाहरू धेरै फैलिएर जान्छ र त्यसको स्पष्टीकरण अघि आउँदैन र त्यसको समस्या समाधानतर्फ पनि हामी नगएको हामी देख्दछौँ। र हामी विगतका दिनहरूमा हामीले पनि एज अ मिडिया पर्सन हामीले यो कभर गर्थ्यौँ, जति पनि यस प्रकारको चालक वर्गको होस् या कुनै पनि डिपार्टमेन्टसँग सम्बन्धित समस्याहरू आउने गर्दछ या मिसअन्डरस्ट्यान्डिङहरू आउने गर्दछ, विभागका मन्त्री, विभागका सचिव र स्टेक होल्डरहरू बसेर यस विषयमा चर्चा गरेर यस प्रकारको जुन चाहिँ समस्याहरू या मिसअन्डरस्ट्यान्डिङहरूको समाधानतर्फ लागि र ती कुराहरू मिडिया मार्फत बाहिर ल्याइएको धेरै उदाहरणहरू धेरै अगाडिदेखि हामीले देख्दै आएका हौँ र हामीले पनि कभर गर्दै आएका हौँ। तर अहिले आएर यस प्रकारको सिचुएसन, यस प्रकारको स्थिति नभएकोले गर्दाखेरि पनि यस प्रकारको जुन अन्डरस्ट्यान्डिङहरू र र्युमरहरू धेरै छिटो सोसियल मिडिया अहिले एकदमै भाइब्रेन्ट भएकोले गर्दा धेरै छिटो फैलिएर जाने स्थिति रहेकोले गर्दाखेरि पनि यो यस प्रकारको खबरहरू धेरै अघि फैलिएर गएको हामीलाई लाग्दछ। र विशेष गरी यस घटनाले यस प्रकारको समस्याहरूलाई बसेर या यसलाई बुझ्नुपर्ने कोसिस गरिनुपर्ने पनि हामीलाई पनि लाग्दछ। र विशेष गरी हामीले यो जुन चाहिँ चलान सम्बन्धी अहिले धेरै भाइरल भएको छ र यसको समाधानको तर्फ हामी गएका थियौँ र हामीले विभागको भनाइ तपाईँहरू समक्ष लिएर आएका छौँ र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।